हामी चाहिँ फरक फरक भएर टिप्दैछौँ च्याउ साथीहरू। च्याउ चाहिँ मिठो हुनेवाला हो रे। हामीले खासमा अलिक खोजेको चाहिँ अर्कै हो, त्यो नभेटे पनि हाम्रो चाहिँ यस्तो फल पाइन्छ। यो चाहिँ भोगटे भन्ने चिज हो। तर म यो कस्तो लागेर हस्पिटल भर्ना हुने अवस्था आउन सक्छ है कहिले, के थाहा। उनीहरूले पसिना तपतप चुहिने भइगयो,
तर उब्ती पर्दैन।
तर के गर्नु त, च्याउ पाइएन। यो चाहिँ हजुरहरूलाई थाहा छ कि छैन साथीहरू, यो हाम्रोतिर चाहिँ यस्तो बिरालो पनि पाउँछ है, यो बिरालो। नमस्ते साथीहरू, welcome हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चो। हाम्रो चाहिँ यस्तो फल पाइन्छ, यो चाहिँ भोगटे भन्ने चिज हो। तर म यो कस्तो सो साथीहरू, आज चाहिँ हामी जङ्गलतिर च्याउ खोज्न जाँदैछौँ अनि के कस्तो हुन्छ हजुरलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला। अब चाहिँ हामी घरबाट जान्छौँ, पाइन्छ कि नै त्यो त थाहा छैन, तर गयो। यहाँ चाहिँ हाम्रो अम्बाको रुख रहेछ साथीहरू, यस्तो राम्रो मिठो हुन्छ यो, एकदमै मिठो हुन्छ। यो चाहिँ हजुरहरूलाई थाहा छ कि छैन साथीहरू, यो हाम्रोतिर चाहिँ यस्तो बिरालो पनि पाउँछ है, यो बिरालो चाहिँ यस्तो छ साथीहरू, लोट्यो भने के होला अवस्था, यी यस्तो छ। आज चाहिँ हामी जङ्गलको च्याउ खोज्न जाँदैछौँ, लागेर हस्पिटल भर्ना हुने अवस्था आउन सक्छ है कहिले, के थाहा, पाइने होइन कि कहिले। बाटो चाहिँ यस्तो छ साथीहरू, एकदम डेन्जर यात्रा गरेर जाँदैछौँ है साथीहरू, हेर्दै गर्नुहोला, माया गर्नुहोला। यहाँ खतरा छ अवस्था चाहिँ, सर्पले बेर्ने हो कि सर्पले बेटार्ने हो कि, गाह्रो छ। सिसा रहेछ नि यार,
यस्तो पिरालो बुढो ठ्याक्कै खेल्दा त्यो देखाइदिनु कस्तो राम्रो छ।
होइन, कस्तो राम्रो यस्तो पिरालो हेर्नु साथीहरू, यो चाहिँ हाम्रो पिरालो हो, यस्तो पिरालो पनि पाउँछ हाम्रोतिर चाहिँ। यात्रा भिरभिरै छ, पाइन्छ कि नै, नजाऊ भन्दा भन्दै आएँ, तर घुमफिर हुन्छ केही हुन्न हो कि कहिलेकाहीँ यसो न फ्रेस मुड हुन्छ। घुम्नलाई एकदम ठुल्ठुलो ठाउँमा जानुपर्छ भन्ने केही छैन, कहिलेकाहीँ यसो जङ्गलतिर जाने, मुड फ्रेस गराउने, घुम्ने आउने। हामी पहिला यतै दाउरा आउँथ्यौँ होइन, यो चाहिँ हामी हौ यता यता दाउरा लगेर जाने ठाउँ हो कि यो। हामी बस्दाखेरि अहिले यहाँ दाउरा काट्न दिँदैन हरियो दाउराहरू, पहिले अलि चोरी चोरी लग्ने हुन्थ्यो। खोज्दैछौँ तर भेटिन्छ कि नै थाहा पनि छैन। जङ्गलमा चाहिँ हामी अब पुगिसकेका छौँ, हेर्दै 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 तलतिर झर्दैछौँ। अनि अहिले धेरै भेटायो भने हजुरलाई देखाउँछु, भेटेन भने पनि हजुरलाई देखाउँछु।
मैले गएको देखाएँ।
पोलिथिन रित्तो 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 पोलिथिन देखाउनु पऱ्यो त। खासमा यस्तैमा त हो त के च्याउ पाउने होइन, किन पाएन भन्नु नहोस्। उयो होइन र, यो अघि भेटेको च्याउ होइन र यो, तर यो कुइया रहेछ। यही कहाँनिर? ल सुङ्राइन भेटेपछि मलाई बोलाउनु है। बल्ल बल्ल एउटा च्याउ भेट्यो साथीहरू। आज गाह्रो छ, हामीले च्याउ भेट्दैनौँ कि क्या हो, गाह्रो छ, घरबाट नजाऊ भन्यो भने आएको। ल ल हेर्दैछौँ हेर्दैछौँ साथीहरू, एउटा भेटेँ है त। हजुरहरू पनि हेर्दै गर्नु होला, एकदम आजको भिडियो चाहिँ मजा आउनेवाला छ। घरमा बसी बसी बोरिङ फिल भएको मान्छेहरूलाई यसो हेर्दाखेरि पनि मुड फ्रेस होला है। एकदम जङ्गलमा देखाइरहेछ यस्तो यस्तो चिजहरू है, त्यही भएर हेर्दै गर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नभुल्नुहोला साथीहरू। आज चाहिँ म हजुरहरूलाई एकदमै अर्ग्यानिक देखाउन प्रयास चाहिँ गर्नेछु है साथीहरू। एउटा चाहिँ मलाई फेरि च्याउ चिन्दैन कि मैले, यो हो कि नै, एउटा यो भेटेँ है। अब भाउजूले चिन्नुहुन्छ, मैले चाहिँ खासै चिन्दिनँ, एउटा मात्रै चिन्छु कि मैले त्यो सङ्ग्राइनो भन्ने चिज, त्यो चाहिँ भेटेकै छैन अहिलेसम्म। हेलो साथीहरू, यो हेर्नुहोस् है कति राम्रो, हेर्नुहोस् त यो माटोमा यस्तो माटो चाहिँ यो कमिलाले लगाएको भन्ने चाहिँ रहेछ है। मैले चाहिँ यहाँनिर एउटा यस्तो च्याउ भेटेँ, एउटा त्यस्तो च्याउ भेटेँ, त्यहाँनिर छ है, यस्तो यस्तो भेटेँ, तर त्यो सुग्राइनु भन्ने चाहिँ मैले भेटेको छैन है। भेटायो भने म हजुरहरूलाई अहिले देखाउने नै छु। हामीले एउटा यो च्याउ भेट्यौँ है, यो पनि खाने रहेछ उयो वाला। जङ्गलकी मालिक नि हुनु हो, सबै थाहा छ मलाई।
जङ्गली राजा।
कस्तो राम्रो आयो भिडियो।
यत्रो ठाउँले बुर्की हेर न।
अँ क्या है, यो उम्रिन लाग्यो भने यस्तरी उम्रिने रहेछ क्या फेरि, हामीले नदेखिनु हो कि यस्तो यस्तो यो पातले पनि तोर्या हुन्छ होला यसलाई, होइन?
हुन्छ यो। यो खुरुङ खुरुङ
यी हेर्नु त यहाँ
कुहिया छन् कि।
यो कस्तो छ? यहाँ रहेछ एउटा यो। यहाँनिर हामीले च्याउ भेट्यौँ है साथीहरू, कति धेरै। एउटा यो यहाँ रहेछ नि, यो I love you. यो धेरै भेटाउनु पर्ने क्या यस्तोमा नि। हामी चाहिँ फरक फरक भएर टिप्दैछौँ च्याउ साथीहरू। च्याउ चाहिँ मिठो हुनेवाला हो रे। हामीले खासमा अलि खोजेको चाहिँ अर्कै हो, त्यो नभेटेपछि यो भए पनि टिपौँ न भनेर लागिरहेछौँ है। त्यही भएर खोजेको चाहिँ हामीले अर्कै हो साथीहरू, यस्तो मात्रै पाइरहेछ अहिलेसम्म चाहिँ। एउटा यहाँ पनि रहेछ है, यसैसम्म कस्तो लुकेको के, तर यो च्याउहरू चाहिँ लुक्दो रहेछ, बेसी लुक्दो रहेछ, टिपेर खान्छन् भनेर होला लुकेर बसेको हुँदो रहेछ। यस्तो मात्रै पाएछौँ अहिलेसम्म। अब अर्कोवाला भाउजू ऊ यो हो र सिङ्ग्राइनु भन्ने? अँ एउटा छ खै, यो डल्लो फरक छ क्या अलि। यो हो कि भन्ने हो मलाई थाहा छैन के। यो चाहिँ बाब्य साथीहरू, हाम्रोमा चाहिँ यसकै आँसी ल्याउनु पर्दो रहेछ, अनि जङ्गलतिर आउने आँसी नल्याएर आउने कहाँबाट हुन्छ।
कस्तो लामो आउँछ लामो नि हेर्नु कि।
यो चाहिँ यसको चाहिँ हाम्रोतिर यो कुचो बनाउने चाहिँ यसकै हुन्छ। हामीले चाहिँ आँसी नल्याएर आयौँ, तर कस्तो राम्रो नि है, यति ठुलो हेर्नु त साथीहरू, यो यसको कुचो कस्तो राम्रो हुन्छ, तर आँसी नल्याएर अँ नि।
पर्दैन नि त
साथीहरू मलाई चाहिँ के लागिरहेछ भने च्याउको सिजन चाहिँ अलिकति गयो कि क्या हो जस्तो लागिरहेछ। यहाँ पुरै कुहिएको भेटेको छु मैले चाहिँ, हजुरहरूलाई पनि देखाउने छु। हेर्नु त यस्तो छ कि हालत, आमामा यस्तो भएको छ कि पुरै बिचरा है, यस्तरी कुहिएछ, यता यता पनि त्यस्तै छ, यस्तरी कुहिएछ क्या यो है। टाइममा आएको भए त लग्न पाइन्थ्यो होला, तर अलिकति। हजुर छैन छैन, यहाँ कस्तो कुहिएछ नि, अलिकति पहिले आउनु पर्ने रहेछ। यस्तरी कुहिएछ क्या यो च्याउहरू, हेर्नु त कस्तो मिठो हुन्थ्यो होला। के गर्नु यस्तो भएछ। अब चाहिँ हामी सायद अर्को ठाउँतिर अलि पाल्नु साइडतिर जान्छौँ। यस्तो भएको छ कि यहाँ, यस्तो च्याउहरू कुहिएर हेर्नु त साथीहरू, कुहिएर च्याउभरि यस्तो यस्तो भएको छ कि पुरै कुहिएको भेटेँ मैले चाहिँ। यहाँनिर पनि हेर्नु त यस्तो भयो। तर यहाँ कमिलाले टोक्ने रहेछ यार।
अहिले त पानी परेको थियो, घाम लाग्नुपर्छ। यस्तै टोक्ने यस्तै घाम लागेको बेला यहीँ घामै भयो भन्नु चाहिँ।
यी घर बनाएका छन् तिनै रहेछन् नि।
कमिलाको घर साथीहरू, हामी चाहिँ आज कमिलाको घर अनि के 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 देखाउँदैछौँ है आज। यो के हो हजुरहरूलाई थाहा छ? यसको नाम थाहा छ भने कमेन्ट गर्नु होला साथीहरू। यसको नाम चाहिँ हजुरले कमेन्ट गर्नु, म कमेन्टमा रिप्लाई गर्छु है त। हजुरले रातो नटिप्ने भन्नुभयो होइन? तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु हेर्ने रहरैमा, रेलको गाडी आउँदैछ रे तिमी बस्ने सहर। यो चाहिँ के को बिरुवा होला साथीहरू, हेर्न सक्नुहुन्छ। यो चाहिँ सल्लाहको बिरुवा हो। च्याउ सारा कुहिएको भेटायौँ। अब चाहिँ हामी घरतिर लम्किँदैछौँ साथीहरू। धेरै जसो सबै कुहिएको रहेछ, त्यही भएर अब हामी नडुल्ने, धेरै घर गइहाल्ने भनेर घर जान लाग्यौँ। कुहिसकेको रहेछ सारा, यति मात्रै छ भेटाएको। बोट बिरुवाहरू हरियो वन, नेपालको धन साथीहरू हेर्नुहोस् मजाले। हजुरहरू कता कता हुनुहुन्छ नबिर्सेर कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अझ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। अब चाहिँ म daily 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 organic भिडियोहरू हेर्न पाउनुहुनेछ हजुरहरूले है त। छ र को काम गर्ने मान्छेले फालेर रहेछन् क्या यो यस्तै। ए होइन होइन, नत्र सुग्राइन जस्तो उभो जाने छैन, यस्तै त होला, गइजाउँदा भएको बाटोबाट होइन। उयो छ कि सबै हुन पनि यो कता भदौ महिना उता साउनतिर पाउँछ, अनि कहाँबाट होला?
मान्छे टाढा जानु भित्र जाने बाटो
टाढा पनि नहोला क्या आजकल, यस्तै होला, सिजन गइसकेको रहेछ नि त। अनि कहाँ पाउने यहाँ कुहिएर यस्तो यस्तो भएछ। अनि सबै कुहिएको हो हेर्नु साथीहरू। यी यी नजिकैदेखि देखाउँछु हजुरहरूलाई। कुहिएर च्याउभरि चौपट्टै भएछ। हामी चाहिँ अब घर जाने बाटोतिर लम्किँदैछौँ साथीहरू। हिँड्दै हुनुहुन्छ हमारी भाबीजान। कति कठिनपूर्ण यात्रा गरेर आइयो जङ्गलको बाटो, च्याउहरू पाइएन, अलिकति पाइयो, त्यही पनि हामीले भने होला पाइएन, छिटै पाइयो। पसिना यहाँ मान्छेको च्याउ खोज्नाले पसिना तपतप चुहिने भइगयो,
तर उभुती पर्दैन।
तर के गर्नु त, च्याउ पाइएन।
भइगयो।
यहाँ हाम्रा कलाकार खाप्चो नदेखेन रेकर्ड गर्नु भन्छ। ए पिठो पछिबाट रेकर्ड लाज मान्छु गरे एउटा गीत गाउनु पठाउँछु म, लोकल अर्ग्यानिक गीत गाउने भएपछि तपाईँहरू पछि यस्तै सुन्ने भएपछि स्वर एकदम माथि हाइलाइटमा पुर्याउनु पऱ्यो, भाइरल गराउनु पऱ्यो है उहाँलाई। ल गाउनु छिटो छिटो आउन लागेको छ है साथीहरू, गाउनु क्या मिठो गरिकन कति गाउँदा।
गाई धाउने गाबुमा कहिले बगाइ लैजा कर्णाली नफाले टाबुमा बगाइ लैजा कर्णाली।
साथीहरू, अब चाहिँ हामी घरतिर लागिसक्यौँ है। हामीले आज च्याउहरू धेरै भेटाएनौँ, अनि अघि पाइएन च्याउ स्याउ, अब कुहिसकेका रहेछन् क्या, पुरै कुहिसकेका रहेछन्।
च्याउस्याउ पाइएन।
अनि त्यही भएर एकछिन यसो न डुल्यो, फ्रेस बनाइयो माइन्ड। चाहिँ हामी घरतिर जान्छौँ। यस्तो राम्रो पातहरू पाउँछ यहाँ, सालको पातहरू, सालको पात टपरी हेबरै भन्ने गीत गाउने। अब चाहिँ
सालको पातको टपरी हेबरे नहुने खल्लैको।
अब चाहिँ घर जान्छौँ। त्यही हो, चाहिँ यस्तो गाह्रो छ हेर्नुहोस्, के गर्ने, यस्तो बाटो गाह्रो गाह्रो बाटो हिँडेर आइयो, च्याउ पाइएन है। त्यही भएर यस्तो गाह्रो छ यो बाटो। बिस्तारै हिँड्नु है, बिस्तारै बिस्तारै, कहिले त्यो खुइँहरू लाए। एउटै सर आउने जस्तो छ नि, म आइहाल्छु होला, तर बाटो त लास्टै अप्ठ्यारो छ, गाह्रो छ साथीहरू। कहाँको पाइप रहेछ त्यहाँ। साथीहरू, हामी चाहिँ पुग्यौँ निजी निवासतिर। अब चाहिँ हामी जान्छौँ माथितिर होइन। त्यति गरेर यहाँ यस्तो राम्रो भएर रहेछ क्या, एउटा मात्रै। यो यहाँ चाहिँ अर्ग्यानिक छ क्या, जे चिज पनि अर्ग्यानिक अर्ग्यानिक, एकदम मगमग बास्ना आइरहेछ। अम्बा खाने बासन कि त टिप्यौँ तर धेरै फल्ला पाइन्छ क्या होइन। यहाँ पनि यहाँ अलिकति अर्ग्यानिक चिजहरू पाइन्छ। यो निजी निवासको घर यो हो। यो भूकम्प के अरे प्रतिरोधात्मक घरहरू, यो निजी निवासको मालिक नि। ल साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। धेरै धेरै माया मिठो सम्झना छ हजुरहरूलाई। हेर्दै गरौँ ल साथीहरू है, अर्को भ्लगमा हेर्दै गर्नु होला।
खिच्नु त्यो
तर म त्यहाँ कस्तो टिकटक गराउने मन लाग्छ क्या मलाई, त्यहाँनिर घर भयो क्या नत्र। ल साथीहरू, भेट्दै गरौँ ल, बाई बाई।